यही साता अघिको कुरा हो, सरकारको कार्य सम्पादन समीक्षात्मक बैठक बसेको थियो। सो बैठकमा प्रधानमन्त्री केपी ओलीले मन्त्रीहरूको कार्य सम्पादनप्रति सन्तुष्टि जनाएनन्, असन्तुष्टि जनाए र केपी ओलीको मुखबाट फ्याट्ट के निस्क्यो भनेदेखि यस्तो पाराले अर्थतन्त्र चल्दैन। त्यसपछि प्रधानमन्त्री केपी ओली अर्थमन्त्री विष्णु पौडेलप्रति सन्तुष्ट छैनन्, उनको कार्य सम्पादनप्रति असन्तुष्ट छन् भन्ने किसिमका विश्लेषणहरू हुन थाले र हुँदा हुँदा अब त के पनि भन्न थाल्यो भने अर्थ मन्त्रालय काङ्ग्रेसले लिने र एमाले गृह मन्त्रालय लिने, यो किसिमको चाहिँ इक्वेसन, यो किसिमको समझदारी केपी ओली र शेरबहादुर देउवाको बिचमा बनिसकेको छ भन्ने किसिमको विश्लेषण हुन थाल्यो। के यो सम्भव छ त? के विष्णु पौडेल अर्थमन्त्रीबाट पदच्युत हुँदैछन्? के छ त वास्तविकता? आजको यो भिडियोमा हामी चिरफार गर्दैछौँ यो विषयमा। बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, चिरफार प्रिमियम न्युजलेटर। यो न्युजलेटर विशुद्ध नेपाली भाषामा नेपालमै पहिलो पटक के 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 लेखेको, अब इङ्ग्लिसमा लेख्दाखेरि टेक्निकल टर्महरू राम्रोसँग नबुझ्ने त्यस्तो खालको समस्या धेरैजनालाई, त्यही भएर विशुद्ध नेपाली भाषामा बजारको अबको अवस्था कस्तो रहन सक्छ, कस्ता खालका सेक्टर, कस्तो कम्पनीहरू चाहिँ हेर्ने त वाचलिस्ट सहितको हरेक शनिबार तपाईँको हातमा न्युजलेटर आइपुग्छ र हरेक मङ्गलबार बेलुका वेबिनार, यसरी जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ वेबिनार पनि हामी सञ्चालन गर्छौँ। म आफैले त्यो वेबिनार गर्छु र त्यसमा तपाईँले प्रत्यक्ष रूपमा प्रश्न उत्तरको सेसन पनि हामीले राखेका छौँ। यो न्युजलेटरको बारेमा बुझ्नको लागि डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ, वाट्सएपको लिङ्क, वाट्सएप नम्बर सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो कहानीको सुरुवात हुन्छ 2081 असार 17 गते मध्यरात 12 बजे देउबा र ओली बीच एउटा सहमति हुन्छ, एउटा सम्झौता पत्रमा हस्ताक्षर हुन्छ। 7 बुँदे सो सम्झौता पत्रमा संविधान संशोधन, राजनीतिक स्थिरता र अर्थतन्त्र सुदृढीकरणका लागि विशेष गरी अरू पनि बुँदाहरू छन्, तर यी विशेष कुराहरूमा फोकस्ड भएर काम गर्नको लागि काङ्ग्रेस र एमाले मिल्नुपर्छ अब भन्ने विषयमा सम्झौता हुन्छ। र अर्को कुरा चाहिँ माओवादीको जुन 32 सिटे म्याजिक नम्बरको कहानी छ, कहिले एमालेसँग मिलेर सरकार बनाएको छ, कहिले काङ्ग्रेससँग मिलेर सरकार बनाएको छ। त्यस्तो खालको खेलमा माओवादीका अध्यक्ष प्रचण्ड लागे, माओवादी लाग्यो, त्यसैले राजनीतिक स्थिरता दिनको लागि काङ्ग्रेस र एमाले मिल्नु पर्यो भन्ने गरेका छन् काङ्ग्रेस र एमालेका नेताहरूले। यता फेरि रासोपा र माओवादीका नेताहरूको छुट्टै छ। उनीहरू के भन्छन् भनेदेखि भुटानी शरणार्थी काण्डमा अहिलेकी परराष्ट्र मन्त्री आरजु राणा देउबा मुछिने पक्कापक्की भइसकेको थियो, त्यसैले यो सरकार ढालियो, किनकि त्यति बेला गृहमन्त्री थिए रवि लामिछाने, प्रचण्डको सरकार थियो त्यो बेलामा, जब यो सम्झौता हुनुभन्दा अगाडिको कुरा थियो। एमाले पनि त्यो सरकारमा थियो। र अर्को कुरा चाहिँ माओवादीका नेता तथा तत्कालीन अर्थमन्त्री वर्षमान पुनले त बारम्बार यो आरोप लगाइरहेका छन् कि धितोपत्र बोर्डको अध्यक्ष केपी ओलीले चाहेको मान्छे नआउने भएका कारणले गर्दाखेरि त्यो सरकार ढालियो भनेर उनले आरोप लगाइरहेका छन्। विशेष गरी यिनीहरूको आरोप के छ भनेदेखि दलालहरूको इसारामा सरकार बन्यो। खैर के भयो त त्यति बेला भनेदेखि जुन सम्झौता भयो असारको 17 गते, असारको 30 गते सो सम्झौतामा टेकेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए। एमाले र काङ्ग्रेस अब मिलेर जानुपर्छ भन्ने किसिमको जुन सहमति हुँदै थियो त्यति बेलै एउटा चाहिँ सम्झौता, एउटा अन्डरस्ट्यान्डिङ के भएको थियो भनेदेखि गृह काङ्ग्रेसले लिने गृह मन्त्रालय र अर्थ मन्त्रालय एमाले सम्हाल्ने भन्ने त्यति बेलैको अन्डरस्ट्यान्डिङ थियो भन्ने गरिन्छ। आफ्ना विश्वासपात्र तथा एमाले काङ्ग्रेसको यो समीकरण बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने रमेश लेखकलाई गृहमन्त्रीको रूपमा अघि सार्ने मनस्थितिमा देउबा पहिले नै थिए, त्यसैले गृहमन्त्रीको रूपमा आएको त रमेश लेखक। र यता अब अर्थमन्त्री चाहिँ को हुने त एमालेबाट भन्ने किसिमको चर्चा परिचर्चा थियो। र पछिसम्मै कुरा के थियो भनेदेखि प्रधानमन्त्री केपी ओली विष्णु पौडेललाई अर्थमन्त्री बनाउन चाहँदैनन्, त्यसैले यो पटक विष्णु पौडेल अर्थमन्त्री हुने सम्भावना छैन भन्ने चर्चा परिचर्चा थियो। कारण के थियो त? विष्णु पौडेल विद्या भण्डारी निकट भइसकेका छन्।
पूर्व राष्ट्रपति विद्या भण्डारी सक्रिय राजनीतिमा आउन चाहन्छन् र उनले केपी ओलीको प्रतिद्वन्द्वीको रूपमा आफूलाई प्रस्तुत गर्ने योजना बनाइरहेकी छिन् भन्ने चर्चा परिचर्चा अहिले पनि हुने गर्छ एमाले विरुद्धमा। र विष्णु पौडेल विद्या भण्डारीको मान्छे, त्यसैले विष्णु पौडेललाई शक्तिशाली बनाउन चाहँदैनन् ओली, त्यसैले अर्थ मन्त्रालय दिने पक्षमा छैनन् भन्ने एउटा कुरा थियो। अर्को कुरा के थियो, शङ्कर पोखरेल र विष्णु पौडेलको गुट, यी दुईजना प्रभावशाली नेताहरू एमालेका महासचिव हुन् शङ्कर पोखरेल र उनी चाहिँ विष्णु पौडेललाई अर्थमन्त्री बनाएर शक्तिशाली बनाउन चाहँदैनन्, आफ्नो गुटलाई कमजोर बनाउन चाहँदैनन्। त्यसैले यति बेला शङ्कर पोखरेल एकदमै निकट छन् केपी ओलीको, त्यसैले विष्णु पौडेलको कुनै पनि चान्स छैन भन्ने पनि थियो त्यति बेला। तर पनि विष्णु पौडेल अर्थमन्त्री भए। कुरा त के पनि गरिन्छ भनेदेखि शङ्कर पोखरेलले महेश बर्तौलालाई अर्थमन्त्री बनाउन चाहेका थिए र उनले केपी ओली समक्ष त्यो प्रस्ताव पनि राखेका थिए। तर पछि केपी ओलीले के भने त भन्दाखेरि यति बेला अनुभव नभएका व्यक्तिलाई अर्थमन्त्री बनाउनु हुँदैन, त्यसैले अन्ततः विष्णु पौडेल नै बने अर्थमन्त्री। कारण के थियो भन्दाखेरि उनी भरपर्दो र ट्रस्टेड अनुहार थिए, पहिला पनि अर्थमन्त्री भइसकेका थिए, 4 पटक अर्थमन्त्री भइसकेका थिए, यो समेत गरेर उनी पाँचौं पटक अर्थमन्त्री भइसकेका छन्। 2072 को कार्तिकमा, 2077 को असोजमा, 78 को जेठमा, 79 को पुसमा र 81 को साउनमा यो समेत गरेर उनी पाँचौं पटक अर्थमन्त्री भइसके। र अर्को कुरा के थियो त भन्दाखेरि अर्थतन्त्र सङ्कटमा छ, बजारले विश्वास गर्ने अनुहार चाहिन्छ भन्ने पनि केपी ओलीको बुझाइरहेको थियो। त्यसैले र अर्को कुरा चाहिँ विद्या भण्डारीको पनि स्पष्ट दबाब थियो। एउटा कुरा चाहिँ विद्या भण्डारीलाई भेटेर आइसकेपछि मात्रै केपी ओलीले विष्णु पौडेललाई अर्थमन्त्री बनाउने निर्णय लिएका थिए। यी विभिन्न कारणहरूले गर्दा विष्णु पौडेल त्यति बेला अर्थमन्त्री बनेका थिए। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भनेदेखि अहिले जुन कुरा आइरहेछ यो ओलीको असन्तुष्टिको कुरा, यो चाहिँ कार्य सम्पादन बैठकको कुरा जुन मैले अघि नै गरेँ सुरुवातमै, त्यसमा चाहिँ ओलीले के भने त भन्दा यस्तो पाराले अर्थतन्त्र चल्दैन भने, त्यसपछि यस्तो विश्लेषण हुन थाल्यो। र अर्को कुरा त वास्तविक कुरा के हो भनेदेखि आफ्ना अत्यन्तै नजिकका विश्वासपात्र युवराज खतिवड़ालाई केपी ओलीले विकास तथा आर्थिक सल्लाहकार बनाएका छन्। चर्चा त के हुन्छ भनेदेखि विष्णु पौडेल त नाम मात्रैका अर्थमन्त्री हुन्, केपी ओलीले त युवराज खतिवड़ालाई नसोधी के पनि नगराउनु भनेर सबैतिर निर्देशन दिएका छन् पनि भनिन्छ। खैर, अब शङ्कर पोखरेलको फ्याक्टरको कुरा जुन मैले अघि नै गरिहालेँ, अब अहिले जुन कुरा आइरहेको छ के एमाले अर्थबाट बाहिरिन अहिले सम्भव छ अथवा विष्णु पौडेल अहिले अर्थमन्त्रीबाट बाहिरिने अवस्था बनेको हो त, के त्यो सम्भावना छ त भन्ने विषयमा चिरफार गरौँ। पहिलो कुरा, यति बेला अर्थतन्त्र झन सङ्कटमा गइरहेको अवस्था छ। केपी ओलीले सरकार सम्हालेको पनि केही महिना भइसक्यो। अब यस्तो अवस्थामा यदि अर्थ मन्त्रालयको जिम्मेवारी काङ्ग्रेसलाई दिइन्छ भने के स्पष्ट सन्देश जान्छ त बाहिर? एमाले गर्न सकेन, एमालेसँग त्यो ल्याकत रहन्छ, त्यसैले काङ्ग्रेसलाई नै दिनु पर्यो अर्थतन्त्रको जिम्मेवारी भन्ने सन्देश जान्छ। यो कुरा केपी ओलीले स्पष्टसँग बुझेका छन्। यो मैले भनिरहेको छैन, एमालेकै एक उच्चस्तरीय नेताले यो कुरा बजारको चिरफारसँग भनेका हुन्। त्यसैले अहिले कुनै पनि सम्भावना छैन मन्त्रालय यसरी साँठफेर हुने काङ्ग्रेस र एमालेको बीचमा। र अर्को कुरा के पनि छ भन्दाखेरि बजेटको समय नजिकै छ। अब मङ्सिरको मसान्त आउन लागिसक्यो, केही समयपछि त जेठको 15मा त अर्को नयाँ बजेट ल्याउने समय आउँछ। यो बेला भनेको त हालीमुहाली गर्न पाइने बेला हो। बजेट बनाउने बेलामा आफ्नो हातमा रहेको अर्थ मन्त्रालय सर्लक्क झिकेर काङ्ग्रेसलाई बुझाउँछन् र ओलीले, त्यतिसम्मको लाटो दिमाग त छैन ओलीको। त्यसैले यो एङ्गलबाट पनि यो सम्भावना छैन, अर्थ मन्त्रालय छोड्ने सम्भावना छैन एमाले। र अर्को कुरा, अब विष्णु पौडेलको जुन कुरा आइरहेको छ, पहिले नै अर्थमन्त्री नबनाएको भए बेग्लै कुरा थियो, तर अहिले त अब त्यो विष्णु पौडेलको प्रतिष्ठाको कुरा हुन्छ। विष्णु पौडेल पनि कुनै चान्चुने व्यक्ति होइनन्, एमाले भित्रका प्रभावशाली नेता हुन्। त्यसैले विष्णु पौडेललाई अहिले अर्थमन्त्रीबाट निकालेर चिड्याउने पक्षमा ओली छैनन् र विष्णु पौडेल जतिको अनुहार अर्को एमालेमा छँदा पनि छैन। जे भए पनि विष्णु पौडेल अनुभवी छन्, काम गरेको अनुभव छ, जनताले रुचाएको पनि हो, अर्थतन्त्रले रुचाएको पनि हो, व्यवसायीहरूले रुचाएका व्यक्ति पनि हुन्। उनलाई नै केही मौका दिने र अझै हेर्ने पक्षमा ओली रहेको पनि एमालेका ती उच्चस्तरीय नेता बताउँछन्। यी विभिन्न कारणहरूले गर्दा अहिले साटफेर हुन सक्ने, जसरी बजारमा हल्ला चर्चा परिचर्चा गरिएको छ, काङ्ग्रेसको भागमा अब अर्थ मन्त्रालय र गगन कुमार थापा अर्थमन्त्री भन्ने कुरा हो। गगन थापाले यसअघि अर्थमन्त्री बन्ने इच्छा व्यक्त गरेका हुन्, तर त्यति बेला गगन थापालाई अर्थमन्त्री बनाइएन। अब अहिले आएर चाहिँ त्यो सम्भावना छैन भन्ने विश्लेषण उच्चस्तरीय राजनीतिक नेताहरूकै छ। मन्त्रीमण्डल पुनर्गठनको कुरा हुन सक्छ, किनकि यो पहिलेदेखि नै चर्चामा रहेको विषय हो। केही मन्त्रीहरू साटफेर हुन सक्छन्, तर त्यसमा अर्थमन्त्री विष्णु पौडेल पर्न सक्ने सम्भावना नरहेको एमाले निकट स्रोतले बजारको चिरफारलाई बताएको छ। दर्शकवृन्द, आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा गएर लेख्नुहोला। तपाईँलाई चाहिँ के लाग्छ, के अर्थ मन्त्रालय एमाले छोडेर काङ्ग्रेसले लिएला त, काङ्ग्रेसलाई देला नि त ओलीले यति बेला? के लाग्छ तपाईँलाई? जुन किसिमको चर्चा परिचर्चा भइरहेको छ त्यसमा कति सत्यता होला त? कमेन्टमा आफ्नो कुरा निर्धक्कले लेख्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने आफ्नो सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला। यो भिडियोलाई एउटा लाइक त अवश्य नै गर्नुहुनेछ। बजारको चिरफार युनिट, बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।